दार्जिलिङ डेमोक्रेटिक फोरमले दार्जिलिङका सांसद राजु विष्टको लागि आगामी मनसुन सेशन अग्निपरीक्षा हुने बताएको छ। यदि राजु विष्टले त्यस संसद सत्र अवधि पनि दार्जिलिङको लागि ठोस कुनै कार्य नगरे फोरमले खुल्ला रूपमा विष्टको विरोध जनाउने योजना बनाएको छ।
सुब्रमण्यम स्वामीजीको जुन चाहिँ ट्विट थियो, बेसिकली त्यसको बारेमा हुन त अब हामीले व्यक्तिगत रूपमा धेरै चर्चा पनि गरिसकेका छौँ। के जस्तो लाग्छ भने त्यो ट्विटको टाइमिङ हेर्नुहोस्, दिल्लीको जुन चाहिँ चुनावी रिजल्ट थियो त्यसको बिहान उहाँले गर्नुभएको र त्यसको ठिक एक दिन अघि पनि उहाँको एउटा ट्विट आएको थियो, ख्याल गर्नुभयो भने झाडुले धेरै भोट पाइहाल्छ, हामीले चाहिँ अब हाम्रो कार्यकर्तालाई नै मैले सघाउनुपर्छ भन्ने खालको उहाँको ट्विट आएको थियो। त्यो एउटा विश्लेषण उहाँको मनमा गइरहेको देखिरहेका छौँ हामीले र हार्ने उहाँलाई थाहा थियो र त्यो एउटा हार हुने हुँदाहुँदै एउटा पार्टीभित्र मतभेद हुन्छ नि, यस्तो खालको हुनुपर्ने थियो या सबैले आफ्नो विचार राख्छन्, त्यही विचारको क्रममा उहाँले आफ्नो विचार राख्नुभएको कि 2014देखि पार्टीमा जुन चाहिँ एउटा संस्कार भएको छ त्यो काहीँ न काहीँ हामीले फल्स कमिटमेन्टहरू गरिरहेका छौँ, त्यो गर्नुहुन्थेन र त्यही सन्दर्भमा गोर्खाल्यान्डको एउटा उदाहरण राखेको जस्तो मात्रै देखेको छौँ हामीले अहिलेसम्म।
एकपट्टि के अरे सुब्रमण्यम स्वामीको यो जुन चाहिँ ट्विट आयो, ट्विट आएपछि एउटा पार्टी धेरै खुसी भइरहेको छ, यो के लाग्छ तपाईँलाई?
हजुर,
कति खुसी हुनुपर्ने हो कि के?
यस्तो छ, अब यो राजनैतिक चिजहरू भइहाल्यो, हुन त हामी अराजनैतिक रूपले यहाँ कुरा गर्न आएका थियौँ। यस्तो छ, पार्टी खुसी हुनु र नखुसी हुनुमा त्यो पार्टीहरूको आफ्नो एउटा कस्तो हुन्छ भने गठबन्धनको धर्म जस्तो खालको चिज भइरहेको छ र हामीले बुझेको जति पनि राजनैतिक डेभलपमेन्ट छ, युनियन टेरिटरी काउन्सिल भन्ने खालको एक किसिमको टर्म जुन चाहिँ पाराले बोडोल्यान्डलाई बिटिआर दिनुभन्दा अगाडि उनीहरूलाई पनि युटिसी प्रोमिस गरिएको थियो, तर युटिसीको खास स्वरूप चाहिँ उहाँनिर जुन चाहिँ देखियो त्यो हो बिटिआर। अनि त्यो खालको षड्यन्त्र हुँदैछ भन्ने हामीलाई शङ्का लागिरहेको छ। तर एज अफ now हेर्दै जाउँ, जस्तो डेभलपमेन्ट हुन्छ त्यही पाराले अब हामी त्यसको प्रतिक्रिया राख्नेछौँ। छैटौँ अनुसूचीको कुरा यदि गर्नुहुन्छ भने एउटा अब यहाँ पत्रकार समूह नै हुनुहुन्छ सबैजना है, एउटा एकदमै भ्रामक र एकदमै निम्न स्तरको राजनीति हुँदैछ यहाँ। कुनै पनि विज्ञप्तिमा गृहमन्त्रीले यो भन्नुभएको छैन कि छैटौँ अनुसूचीभित्र एनआरसी लागू हुँदैन भन्ने, त्यो त सिएको कुरा हो र सिएको कुरालाई एनआरसीसँग नचाहिँदो पाराले जोडेर नचाहिँदो पाराले एक किसिमको प्रचार गरेर अनि त्यसलाई छैटौँ अनुसूचीलाई जस्टिफाई गर्ने कोसिस हुँदैछ। अनि यो खालको राजनीतिहरूको चाहिँ हामीले विरोध गर्नुपर्ने हो। वर्तमान समयमा कुनै पनि राजनैतिक दलले त्यो पाराले सक्रिय रूपमा विरोध गरेको देखेका छैनौँ। कुरालाई उहाँहरूले जति अघि बढाउनुहुन्छ सायद आवश्यकता परेको खण्डमा हामी अघि आउनेछौँ। अहिलेसम्म हामी अब्जर्भै गर्दैछौँ कि त्यो लेभलमा पुगोस् न जहाँ हामीले विरोध गर्नुपर्ने हुन्छ र हामी समस्त युवाहरू तयार बसिरहेका छौँ।
के अरे सुब्रमण्यम स्वामीको फर्स्ट ट्विट थियो युटीमाथि, युटी दिनुपर्छ भनेर।
युटीमाथि
सेकेन्ड डे फेरि अर्को ट्विट आएको थियो गोर्खा प्रदेश दिनुपर्छ भनेर। के लाग्छ तपाईँलाई?
यो सुब्रमण्यम स्वामीको भने त उहाँको त्यसै त पार्टीगत रूपमा उहाँको कुरा खासै चल्दैन। अनि सुब्रमण्यम स्वामीको 2015को ट्विट पनि हामीले हेरेका हौँ। 15मा उहाँले विभिन्न कार्यक्रममा आएर आफ्नो उपस्थिति मतलब प्रत्यक्ष भएर पनि उहाँले भनिरहनु भएको, 17को एजिटेसनमा जब हाम्रो आन्दोलन एकदमै चरममा थियो त्यति बेला पनि उहाँले ट्विट गर्नुभएको, त्यसले पनि खासै मान्यता पाएन। अनि अहिलेको ट्विट त भइहाल्यो। अनि ओभरअल बीजेपीको पनि पोलिटिकल स्ट्यान्ड हेर्नुभयो भने दिल्ली चुनाव उहाँहरूले हारिसक्नु भएको छ, बिहार नेक्स्ट एउटा भइहाल्यो। अब बङ्गाल आउँदाखेरि बङ्गालमा Bengal sentiment versus Gorkha sentiment छ। यहाँ त त्यसै त उहाँहरूले गोर्खाल्यान्ड शब्द पनि उच्चारण गर्नुहुन्न, मेनिफेस्टोमै तपाईँ हेर्नुहोस् न। अनि त्यो कन्डिसनमा उहाँले यसको 21 इलेक्सनको अगाडि केही गर्नुहुन्छ भन्ने त खासै आशा लागेको छैन। तर हामीले दबाउ चाहिँ दिनु पर्यो उहाँलाई र दबाउ दिने पनि एउटै मात्र ठाउँ छ, त्यो हो यो मनसुन सेसन। मनसुन सेसन सकेपछि विन्टर सेसन जब लाग्छ त्यति बेला त चुनावी हावा आइसकेको हुन्छ, खासै केही काम हुँदैन। र राजु विष्टसँग जुन चाहिँ एक्सपेक्टेसन रहन्छ, लास्ट उहाँले जुन विज्ञप्तिहरू दिइरहनु भएको छ या उहाँले जुन चाहिँ भनौँ न संसद भवनभित्र बोलिरहनु भएको छ, त्यो चाहिँ म बार बार फेसबुकमा पनि लेख्छु, त्यो रुल 377 भित्र लेखिरहनु मतलब बोलिरहनु भएको छ, जसको चाहिँ कस्तो हुन्छ भने नि, आज सोच्नु संसद भवनमा संसद चलिरहेको छ, मेरो संसदीय क्षेत्रमा अचानक केही चिज भयो, तपाईँले अर्जेन्ट एउटा उठाइदिनु भयो, त्यसको प्रतिक्रिया राख्नु कसैलाई बाध्यता छैन।
एन्सर दिनैपर्छ भन्ने छैन। अनि त्यस्तो ठाउँमा किन आवाज उठाउनु? तपाईँको पार्टीले मेनिफेस्टोमा घरिघरि लेखेको चिज उठाउनु हुँदैछ। तपाईँको पार्टी बहुमतमा छ, अनि तपाईँले त्यही चिजको लागि चाहिँ रुल 377 किन प्रयोग गर्ने? यहाँ त इन्टेन्सन गलत देखिरहेको छौँ हामीले। अब यो चिजलाई चाहिँ उहाँले क्लियरिफाई गर्नु हो र साँच्चै उहाँ इमान्दार हुनुहुन्छ भने मनसुन सेसन उहाँको अग्नि परीक्षा हो र मनसुन सेसनमा यदि उहाँको ठिक काम भएन भने 21को चुनावमा उहाँको एकदम विरोध गर्नको लागि चाहिँ हामी तयार रहन्छौँ। बीजेपी दलले फेरि 21को चुनाव चाहिँ त्यही पुरानै जुन पाराको उहाँको भाषण थियो, जुन पाराको उहाँको आश्वासन थियो, त्यसमै जित्छु भन्ने चिज चाहिँ नसोचे पनि हुन्छ। हामी विरोध गर्नेछौँ।